यसको कार्तिक सकेको रहन्छ यार। कति दिने थाहा थिएन यार। किन सबै आलु कुहेर जाओस्। चुरापत्ती हेर्ने कि यस्तो अब के हेर्ने, यो खालको तपाईँले यो खालको उतो हेर्नुहुन्छ कि योबाट चस्मा हेर्नुहुन्छ कि तपाईँहरू? म त बाहिर यस्तो कुदाइरहन्छु।
A few moments later.
इष्ट भाइले साइकल सिकियो अरे, एक हातले कुदाउनु थालिसक्यो गाइज, के हेपेको यार। म चट्ट चढ्नु पर्ने हुन्छ गाइज, अनि लोवात्त पारेर घर गएर सक्नुहुन्छ। ए कछिया बनियान जे हिँड्ने हुन्छ, चप्पल सप्पल यता आउँदी। अब म मर्छु। चप्पल हेर्नुहुन्छ कि टाउकामा लाउने खुट्टामा लाउने चप्पल हेर्ने कि? So hey guys, good morning, welcome back to my new vlogs होइन। बेलुका चाहिँ बेलुकै हो, तर गुड मर्निङ ठटाइरहेको छु म चाहिँ, किनकि यो भिडियो बिहान पब्लिक हुने भएकोले। अहिले फिलहाल चाहिँ म साइकलमा छु गाइज। Then त्यही नै हो कुराकानी भनेको, म्याचिसको खोल होइन। म अहिले साइकलमा यसरी कुदाइरहेको छु एक हातले नै, because म एक हातले साइकल कुदाउनु थालिसकेँ नि त। हेर्नु न, साइकल कल्टी मारिदिएको छ यता चाहिँ। Then म चाहिँ अहिले आएको डुम्रा बजार गाइज, झन् झन् यता पुग्यो होइन। सो त्यही नै हो, म चाहिँ डुम्रा बजार हिँडेको अहिले फिलहाल चाहिँ। यस्तो पिजै पिज हिँडेको छु गाइज म होइन। भगवान्को म्याचिसको खोल होइन, देख्न सक्नुहुन्छ गाइज। ल त्यही नै हो, यस्तो बबाल छ हेर्नु न, घाम अस्ताइरहेको छ, मान्छेहरू धान काट्दैछन्, हाम्रो साइकल गयो खेततिर। ल त्यही नै गाइज, यस्तो बबाल बताइदिन्छु नि म, के गर्नु होइन। कसम हेर्नु न गाइज, एक हातले म दबाएर यस्तो कुदाइरहेको छु। ए भाइ झन्डै मऱ्यो गाइज होइन। त्यही नै अब जे नै फुक्यो क्या, झन्डै मऱ्यो यार, एक हातले ब्यालेन्स नभएर नि। कहाँ भाइ? हाँ सँगै जाउँ ल, भ्लगमा आयो गर। हाँ आलु किन हिँडेको, एक किलो आलु किन्न आयो। डुम्रा पुग्छ भने बाटो, ल ठिक छ। झन्डै मऱ्यो नि गाइज, झन् एक हातले ब्यालेन्स गर्ने भएर तट एक हातले कुदाउनु जान्दिनँ नि त म। म्याचको बाङ्गो भयो नि त गाइज अनि। ल झन्डै झन्डै एक्सिडेन्ट भयो क्या, लाइभ एक्सिडेन्ट। झन्डैले यस्तै एक हातले कहाँ ब्यालेन्स हुँदो रहेछ, नहुँदो रहेछ नि गाइज, एक हातले ब्यालेन्स नसकिँदो रहेछ नि। एक हातले हात छोडेर कुदाइने भनेर त झन्डै खेततिर पुग्यो गाइज। छोडिदिनु, कुरै नगर्नु क्या। भाइको नाम के हो? हाँ प्रियङ्का, प्रियम। ल मैले चाहिँ यता भाइलाई भेटिसकेँ। Then यता यी भाइलाई एक हातले कहाँ गाइज, कहाँ गाह्रो हुँदो रहेछ नि यार। त्यही गाइज हो, म डुम्रै पुगेर भेट्छु तपाईँलाई एकैचोटि। Then देख्न सक्नुहुन्छ फिलहाल चाहिँ। यस गाइज फाइनली एक हातले कुदाउँछु होइन। यस रक साइकलमा फिलहाल चाहिँ दबाएर गाइज मजा भइरहेको गाइज मलाई चाहिँ साइकलमा। बाजे बिस्तारै ए हरन मारौँ न, कनाङ कनाङ। देख्न सक्नुहुन्छ फिलहाल चाहिँ बिस्तारै हो म कुदाउने चाहिँ बौला हो म। बाइक यार कन्ट्रोल कन्ट्रोल बेटा। ए let's rock guys, नकुदाउने यार स्पिड। यी देख्न सक्नुहुन्छ फिलहाल चाहिँ। यी इष्ट भाइले साइकल सिकियो अरे, एक हातले कुदाउनु थालिसक्यो गाइज, के हेपेको यार। त्यहाँबाट के आयो थाहा भएन। यसलाई हामी ओ अफरोडिङ आयो गाइज, अब म सक्दिनँ किनकि मलाई थाहा छ अफरोडिङमा म मर्छु। अगाडिको ब्रेक ए रोकी रोकी म नि आउँछु त। यस्तो छ यो डुम्रा जाने बाटो चाहिँ। Then अहिले फिलहाल चाहिँ यो चाहिँ टावर छ, उनीहरू चाहिँ हो टावर छ। यस्तै हो। ल म उपेर भेट्छु तपाईँलाई एकैचोटि। यस्तै नै हो फिलहाल चाहिँ म यो टावर बाटोमा आइपुगिसकेँ। Then यस्तो बबाल टावर देखिन्छ यहाँबाट होइन, त्यही कुरा नगर्नु। Then मेरो साइकल चाहिँ त्यही छ। अनि भाइ पनि भेटेँ यहाँनिर। सिट हेर्नु न कस्तो कोल्टे, अझ कोल्टे भइसकेको छ। ल त्यही नै हो गाइज, हामी चाहिँ डुम्रा बजार आइपुग्न आँटिसक्यौँ। अस्तिको यो छतको यो केराकेरी यस्तै छ है है, यहाँ त नक्री। सो त्यही नै हो, हामी चाहिँ अहिले फिलहाल चाहिँ डुम्रा बजार आइपुगिसक्यौँ। यस्तो बबाल रहेछ म्याच, म थाहा थिएन यार, किनकि हाम्रो चाहिँ साइकल जाँदै हिँड्यौँ। ओए बबाल रहेछ त यार बजार त। अनि देख्न सक्नुहुन्छ आलु प्याज, हामीले चाहिँ आलु किन्नुपर्ने हुन्छ। ए यहाँ त चखिलो बजार लाग्दो रहेछ गाइज, सोचेको थिइनँ यत्रो बजार लाग्छ भनेर त। हेर्नु न अनि खतरा रहेछ त। ए चप्पल हेर्नुहुन्छ कि टाउकामा लाउने खुट्टामा लाउने चप्पल हेर्ने कि? अब कहाँ छ, कता कता हो यार बाटो? ए खतरा छ यार बजार त, थाहा छैन यार मलाई। ओ बे खतरा बजार लाग्दो रहेछ त बे। लगाइ जे हो डुम्रा बजार चाहिँ खतरा बजार लाग्दो रहेछ त बे। लगाइ जे हो डुम्रा बजार चाहिँ, तर बबाल छ क्या हेर्नु न। यहाँ के हो यो थाहा भएन दिन मलाई चाहिँ। हामी चाहिँ एक चक्कर लाउनु पर्ने हुन्छ यताबाट। देख्न सक्नुहुन्छ सबै थोक पाउँदो रहेछ यहाँ चाहिँ। के छ कान्छा? यता होटल सोटल रहेछ। ओ बे खतरा बजार लाग्दो रहेछ त यार। अब कता कता घुसौँ, चप्पा चप्पा नघुसौँ यता हो। बबाल छ त यार। साइकल चाहिँ हामीले डराउँदै हिँड्यौँ क्या, किनकि अब हराउने सम्भावना हुन्छ नि त। Then त्यही नै हो। तर गाइज खतरा छ नि बजार त। म त त्यति हामीले चाहिँ यहाँ आलु किन्नुपर्ने हुन्छ। हटुमै सरजी। ए बबाल के गाइज, कसम छ नि, कुरै नगर्नु, खतरा के। हामीले चाहिँ यहाँ आलु किन्नुपर्ने हुन्छ। ओ आन्टीजी आलु कसरी हो रे?
100 को 1.5 केजी।
ह्या
100 को 1.5 केजी, 100 को 1.5 केजी मात्रै। कति दिने?
कति दिने?
100 को 1.5 केजी।
100 को 1.5 केजी दिइहाल्छ, 2 केजी आउँदैन।
ए के भन्छ ऊ फेसबुकमा हाल्दै क्या?
ए यो छ नाम निकेश विष्ट छ युट्युबमा, गएर ठ्याङ्ग हान्नु न। ल हामीलाई 1.5 किलो जोगिदिइहाल्नु। 100 को 1.5 किलो आलु। अनि यहाँ चाहिँ चस्मा पनि रहेछ, ऊ त्यहाँ ऊ चस्मा पनि देख्न सक्नु गाइस। त्यो खालको चस्मा चाहिँ हामीले लाउँदैनौँ किनकि because बुझ्नु नमिलाएर होइन।
भाइ तँ ल्याऊ।
तेल ल्याऊ मेरो हो, मलाई चाहिँ झोलामा दिनु है।
त्यही त झोला दिने भने।
टक्क बबाल छ क्या गाइस, हेर्नु न है, खतरा छ डुम्रा बजार चाहिँ गाइस। ल मलाई जोगिदिनु न, मलाई छुट्टै हो। खतरा छ क्या। कसरी हो आन्टी आलु? 1.5 केजी, 2 केजी दिँदैन। खतरा हजुर हजुर। ए खतरा होइन, त्यस्तो बबाल छ गाइस डुम्रा बजार। हामीलाई त आलु बाहेक त केही पनि किन्नु थिएन होइन, चखिलो लाग्छ थाहा थिएन नि त मलाई त। अनि यस्तै खतरा हजुर, मान्छेहरूले मलाई एकदम खतरा वाला फिलले हेरिरहेको, मलाई भाल भएन जे भने पनि। मैले चाहिँ आलु किनिसकेँ, आन्टीको 1.5 किलो आलु किनिसकेँ मैले है, 3 किलो नि है। ओ 100 को 1.5 किलो आलु गाइस। तपाईँको 100 रुपियाँ लिनुहोस्,
फर्किनु।
सबै आलु के भन्नु कुहेर जाओस्। पानीपुरी सानीपुरी जे। मैले चाहिँ साइकल ती राख्दै होइन, तिनीहरू व्यवस्थापन हामी साइकलको चाहिँ। यता प्याज स्याज छ, यता सागसब्जी छ। Then भनेको चुरापत्ती हेर्ने कि यस्तो अब के हेर्ने, यो खालको तपाईँले यो खालको त्यो हेर्नुहुन्छ कि योबाट चस्मा हेर्नुहुन्छ कि तपाईँहरूले कोपी हेर्ने कि ठुलोबाट अनि के हेर्नुहुन्छ? ल जे जे हेर्नुहुन्छ गाइस तपाईँहरूले। खतरा छ जो डुम्रा बजार चाहिँ। आलु यता पनि छ। मेरो साइकल चाहिँ त्यहाँ हेर्नुपर्ने हुन्छ किनकि एउटाले माल गायब हान्ने हुन्छ, हान्नेको हान्नेकै हुन्छ क्या। एक राउन्ड यसो चटक्क यस्तो यस्तो घुमेर आउने हो। यो के हो, तरुल हो? कसरी हो? खान सकिँदैन यार। ए ठुलो खालको हो यो चाहिँ बैगुन। Then cycle छ यतापट्टि, सकिगएछ डुम्रा बजार। ए यसको कार्तिक सकिएकै रहन्छ यार। यहाँ चाहिँ सबै थोक पाउँदो रहेछ क्या। ठिक होइन यो किलो के अरे यो बैगन होइन, बैगन यो चाहिँ ह्या के को हो यो? यस्तो नि ल ल ठिक छ। म त यत्तिकै भिडियो मात्रै हिँडेको है। खतरा छ गाइस जस डुम्रा बजार। Then मान्छे होस् या पब्लिक जायो हाडमा हामीलाई कोही मतलब हुँदैन, किनकि हामी भनेको एकदम कन्फिडेन्टवाला मान्छे हो नि त। Then मान्छे होस् या पब्लिक जायो हाडमा हामीलाई कोही मतलब हुँदैन, किनकि हामी भनेको एकदम कन्फिडेन्टवाला मान्छे हो नि त। त्यो कालै हुँदैन नि। हेर्नु न यहाँ के के छ थाहा, ओए छादी हेर्नु न गाइस। उता जन्तर मन्तर आलु त्यो चौथे ऐना छ। साइकल मेरो त्यहीँ छ, हराउन सक्नु सामान। चप्पल हेर्नुहुन्छ कि हजुर भन्नुहोस्।
युट्युब च्यानल के हो? निकेश मिश्र। हजुर भन्नुहोस्। युट्युब च्यानल के हो? निकेश मिश्र। ल मैले यतापट्टि मान्छेहरूलाई पनि भेटिसकेँ। निकेश मिश्र छ है। ल हेलो गर्न सक्नुहुन्छ, त्यहाँ पनि उतो छ। यसलाई के भन्छ?
गोलो बजार।
गयो त्यो गोलो बजार हो। हुन्छ। Then मैले यतापट्टि मेरो नयाँ सब्सक्राइबर भेटिसकेँ। Then अब भनेको चाहिँ कुराकानी त्यस्तै हो। अब भनेको चाहिँ हामी लाग्नुपर्ने हुन्छ गाइस, किनकि हामीलाई धेरै लतर पतर गर्नु छैन। Then के गर्ने हो मलाई कुरो थाहा भएन क्या। एउटा झोला किन्नुपर्ने हुन्छ हामीले चाहिँ 10 रुपियाँको। ओ अङ्कलजी कता गयो यहाँको? सित्तैको झोला 10 रुपियाँमा किन्यो है। 5 रुपियाँको झोला 10 रुपियाँमा जस्तो लागिरहेको मलाई चाहिँ। Then यस्तै हो मान्छेहरू चाहिँ गाइस। Then फिलहाल चाहिँ ढुङ्ग्री सुङ्ग्री पनि किन्यो, मान्छेहरू यतैपट्टि छन्। आन्टीको गाइस बजारमा आएर भिडियो बनाउनको फाइदा यति छ कि धेरैजना मान्छेहरू भेटिन्छ क्या। क्या निकेश मिश्र छ है नानु। आयो गएर हेर्नु यसो है, तिमी नि आइसक्यौ कि? थोपडा छुपाएर केही हुँदैन। आयो थोपडा छुपाएर केही हुँदैन। आयो आलु प्याज समोसा सबै हामीले किनिसक्यौँ भनेर गफ नलाम, किनकि मैले आलु मात्रै किनेँ। Then अब लाग्नु 1 किलो आलुको लागि डुम्रा बजार आइदिएँ आज। देख्न सक्नुहुन्छ। ए कछिया बनियान जे हिँड्ने हुन्छ, चप्पल सप्पल यता आउँदी। अब के गर्ने भन्दा लाग्ने हामी चाहिँ। अब रास्ता नाप्नु पर्ने हुन्छ गाइज, अर्थ भने त्यही नै हो। ए कति सानो हो त्यो त, हेरौँ न। ल अब चाहिँ रास्ता नाप्नु पर्ने हुन्छ हामीले। त्यो एउटा भिडियोको लागि आएको हो नि त स्पेसली कुरो त। अब के देखाम के देखाम भइरहेको थियो, भ्युज पनि डाउन डाउन भइरहेको थियो। आइदिए गाइज म चाहिँ त्यही हो। म रास्ता नाप्नु पर्ने हुन्छ अब चाहिँ फिलहाल चाहिँ। मान्छेहरू पनि आउँदैछन् अलिक परतिरबाट, म चाहिँ अलिक कुदाउनु पर्ने हुन्छ चट्ट पारेर। साइकलले त्यही छ, मैले हरियो झोला किनेँ 10 रुपियाँको गाइज, मेरो सत्यानाश भयो 10 रुपियाँ। साइकलमा मान्छेहरू आउँदैछन् ड्याङ्की ड्याङ जान्छ ए गाडीमा बिस्तारै ड्याङ्की ड्याङ पारेर भिडियो पड्काउँ, कसैले चिन्दैन। तिन चारजनाले चाहिँ मैले नाम पनि भनेको छु किनकि ओइ अब चाहिँ म साइकलमा चट्ट चढ्नु पर्ने हुन्छ गाइज, अनि लवात्त पारेर घर गएर एडिटिङ गर्नुपर्ने हुन्छ, त्यही नै गाइज। ल then टक्क पारेर मैले चाहिँ अब स्टन्ट देखिहाल्नु होला, मेरो साइकलको स्टन्ट यस्तै नै हो गाइज। यहाँभन्दा बढी बढिया हुनेलाई छैन। चाहिँ अब लाग्नुपर्ने हुन्छ गाइज घरतिर। Then म पुग्छु घर, घरतिरै पुगेर भेट्छु तपाईँलाई एकचोटि।